दर्शकवृन्द नमस्कार। आज कार्यक्रम आफ्नो गाउँ आफै बनाउने अभियानमा म यति बेला राजमार्ग नजिकै फोहोर मैला सरसफाइ गरिरहेको छु। यो सरसफाइ नै किन गरिरहेको छु भने यो गर्मीको बेलामा फोहोर मैलाका कारणले टाढा टाढाबाट आउने मानिसहरूका लागि जुन झिल्लीमा बस स्ट्यान्डमा देखेको फोहोर मैलाका कारणले झिल्लीको नाम राख्न र बचाउन पनि हो र फोहोर मैला चाहिँ कसैले पनि यहाँ नफालिदिनु हुन अनुरोध गर्न चाहन्छु। सडक विभागका कर्मचारीहरूले चाहिँ यहाँ बस स्ट्यान्डको सरसफाइ गर्ने उहाँहरूको काम हो, उहाँहरूले चाहिँ सरसफाइ काम गर्नुभएको छैन र त्यसै कारणले म यो गर्मीको समयमा जो कोहीलाई पनि सम्भावित हुन सक्ने हैजाका कारणले बिरामी पर्न सक्ने भएकाले यसतर्फ उहाँहरूको ध्यान र नजर लगाउन र यो फोहोर मैला चाहिँ कसैलाई पनि यहाँ नफालिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यो चाहिँ डस्टबिन हो, सिवेस्ताक्षी नगरपालिकाले केही हप्ता अगाडि वितरण गरेको डस्टबिन, जुन सिवेस्ताक्षी नगरपालिकाका सबै बजार क्षेत्रहरूमा वितरण गरेको छ। आउनुहोस्, ढिलो नगरिकन अब म पश्चिमतर्फ जानेछु, पश्चिमतर्फबाट सरसफाइ गर्दै आउनेछु। यहाँ देख्न सक्नुहुन्छ। र जो कहिले पनि फोहोर मैला चाहिँ यहाँ नफालिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु।
झाडु हान्नु न अलिकति, म भिडियो बनाइदिन्छु।
यहाँ देख्न सक्नुहुन्छ, म यहाँ सरसफाइ गरिरहेको छु, सबैजनाले हेर्नु होला। म डस्टबिन लिएर आउनेछु। आउनु त डस्टबिन लैजाउँ, उतै लैजाउँ, फोहोरै फोहोरै रहेको छ र हामी डस्टबिनलाई लानेछौँ पश्चिमतिर। यहाँ फोहोरै फोहोरै देख्न सक्नुहुन्छ। म चाहिँ डस्टबिन तानिरहेको छु यहाँ फोहोर मैला हाल्नका लागि र फोहोर मैला चाहिँ कसैले पनि यहाँ नफालिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु।